नवरात्रमा पूजा गरिने कन्याहरूमध्ये तेस्री कन्या अर्थात् 4 वर्षकी कन्याको नाम हो चन्द्रघण्टा। चन्द्रघण्टा भन्नाले अब चन्द्रघण्टा माता भगवतीको एउटा स्वरूप हो। माता जब महिषासुरसँग युद्धमा जान लाग्नुभयो त्यतिखेर माताले आफ्नो केशलाई यसरी बाँध्नुभयो जो अर्धचन्द्रको रूपमा केश देखा पर्यो, जुरो देखा पर्यो र त्यहाँनिर घण्ट जस्तो देखिने गहनाहरू लगाउनु भयो अथवा घण्ट गहनाको रूपबाट झुन्ड्याउनु भयो। यस्ती देवीलाई नै चन्द्रघण्टा भनियो। चन्द्रघण्टाकै स्वरूपबाट माता जानुभयो दैत्यहरूसँग युद्ध गर्नको लागि। एक कथा यो पनि आउँछ। अर्को कथा, माता चाहिँ जब भगवान शङ्करको प्राप्ति गर्नको लागि तपस्यामा बस्नुभएको बेलामा उहाँका केशहरू आफै जटाजुट बन्दै बन्दै गएर अर्धचन्द्राकृत बन्न पुग्यो र त्यहाँनिर केशको एउटा लुर्को जस्तो झरेर घण्टा जस्तो बन्न पुग्यो, घन्टी जस्तो। त्यसैले गर्दाखेरि उहाँलाई चन्द्रघण्टा पनि भनेर पुकारा गरियो। अब चन्द्रघण्टा माताको जो पूजा गरिन्छ नि त्यसमा मातालाई अब दुधमा बनाइएको वस्तु साह्रै मनपर्छ। तसर्थ कन्या पूजा गर्दा पनि चन्द्रघण्टाको पूजा, 4 वर्षकी कन्याको पूजा गर्दा दुधमा बनाइएका वस्तु माता स्वरूप मानेर अर्पण गर्नुपर्दछ र चन्द्रघण्टाको पूजा गर्दाखेरि पनि त्यही स्वरूपबाट त्यही वस्तुहरू भोग लगाउनु पर्दछ। र नवरात्रमा पनि तेस्रो दिनको पूजा चाहिँ यिनै चन्द्रघण्टा देवीको नामबाट गरिन्छ। चन्द्रघण्टा माताको ध्यान गर्नुपर्दा माता पद्मासनमा बस्नु भएको छ अनि माताका केशहरू उठेर जटा जस्तै बनेर त्यो चाहिँ अर्धचन्द्रको स्वरूप धारण गरेको छ। बीचमा घन्टी झुन्डे जस्तो देखिन्छ र माताका 10 हात छन्। दसैँ हातमा माताले हात हतियारहरू धारण गर्नुभएको छ। यो स्वरूपकी मातालाई हामी प्रणाम गर्दछौँ भन्ने र मन्त्रहरू आउँछन् भने अनेक मन्त्रहरू बोलेर माताको आराधना गर्ने, मातालाई विभिन्न वस्तु चढाउने। यदि आउँदैन भने ओम चन्द्रघण्टे नमः भन्दै मातालाई आराधना गर्नुपर्दछ। यसरी गरौँ, विशेष कृपा माताले गर्नुहुन्छ।